गणेशाय नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बाद्यामनुसम्बधामि भगवान् गीते भवद्देशिनी। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्द यतपात्रनेत्रम्। येने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। पुराणपुरुषोत्तमाय नमः। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परम आनन्दमय भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा देवकी सुत गोविन्द वासुदेव जगतपति, साक्षात जगतका पति, प्राणी मात्रका स्रष्टा दृष्टा त्यो भगवान वासुदेव हुनुहुन्छ। त्यसैले हामी त्यस्ता परमात्मालाई बारम्बार तमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः, तमेव सर्वं मम देव देवः। अथवा हामी सम्पूर्ण प्राणी मात्रका देव हजुर हुनुहुन्छ, पिता हजुर हुनुहुन्छ, माता हजुर हुनुहुन्छ, इष्ट मित्र बन्धु बान्धव सबै हजुर हुनुहुन्छ। त्यसैले त्यस्ता परमात्मा अखिलेश्वर आनन्द धाम प्रभुलाई हामी बारम्बार नमन गर्दछौँ भनेर वन्दन गर्दछौँ। भगवान परमात्मन रणभूमिका बीचमा युद्धकालको समय छ। थरथरी कामिरहनुभएका गाण्डीवधारी अर्जुन अश्रुपूरित हुनुहुन्छ, अश्रुपूर्ण कुलेक्षण आफ्ना जनहरूलाई देखेर सम्झेर पीर मानिरहनु भएको छ। भगवानले आज्ञा भयो, बाबु तिमी रोइरहु, पछाडि बस, सारथी मै हुन्छु युद्धका लागि, अगाडि अगाडि म हिँड्छु, अगाडि अगाडि माथि हनुमानको झन्डा फहराएर गरुड ध्वज झन्डा फहराएर जानेछ। जब गरुड ध्वज झन्डा फहराउँदछ भने सम्झ तिम्रो विश्व विजय छ। म आफै भक्तको कल्याणका लागि, तिम्रो जितका लागि, दुष्ट जनहरू अहङ्कारी जनहरूको अहङ्कार नाश गर्नका लागि रणभूमिमा जान्छु भन्ने आज्ञा हुन्छ। किनकि भगवान त सर्वदा प्राणी मात्रका कल्याणका विषय हुनुहुन्छ, भक्त हितकारी हुनुहुन्छ। र सो पर भगवान परमात्मा श्री कृष्णचन्द्रदेव प्रभु श्रीमन्नारायण प्रभुले आज्ञा हो, स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि, धर्माद् युद्ध श्रेयोन्यन् क्षत्रियस्य न विद्यते। देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत, तस्मात् सर्वाणि भूतानि न त्वां शोचितुमर्हसि। अथवा हे मर्हसि, हे भारत, हे अर्जुन, धेरै कुराहरू सोच्न हुँदैन, धेरै कुराहरू सोच्नु हुँदैन। छोटकरीमा सोच्दाखेरि के भन्नुपर्छ भने फुलको माला जसरी धेरैवटा थुङ्गाहरू गुथेर एउटा माला बन्यो होइन, खोलिदेऊ तिमी फेरि अलग अलग हुन्छ। यस्तै प्रकारद्वारा सम्पूर्ण जीवहरू कालका वशमा छन्, उसका वशमा पनि छैनन्, उसका वशमा भएको छैन। कालले बाँधेर राखेको छ सबैलाई, चार कुना बाँधेर ठाडो पारेर राखेको छ। देही नित्यम अवध्योयम, देह धारण गरिसकेको जीव अवश्य मृत्युमा प्राप्त हुन्छ, तिमीलाई ज्ञानै छ, अवश्य मृत्यु हुन्छ। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मितम, अवश्य त्यो भोग आफैले भोग्नुपर्छ, फेरि मृत्यु भएर हुँदैन नि। आफूले कमाएको फलको आधारमा ऊ सारा प्रकारका सुख वा दुःखवाला शरीर प्राप्त गरेर आइरहेको छ। उयो सुख भोग्ने पनि उयो दुःख भोग्ने पनि मरेपछि डुबिरहेछ। अहिले त मोज गरौँ भन्छौँ हामी, होइन? अहिले मोज गर्न भ्याउँछौँ कि भ्याउँदैनौँ, हतार गर्नुपर्छ। भगवान्ले आज्ञा हुन्छ प्रसन्न वदनाम्भोज सर्वदुःख गमिष्यति, प्रसन्न हुन सिक। प्रसन्न कुन प्रकारले हुनु पर्यो भन्दाखेरिमा आफूभित्रको ब्रह्म चैतन्य रूप आनन्द स्वरूप सच्चित आत्मालाई जानेर बस्नु पर्यो, अनि त आनन्द आउँछ नि। विकार वस्तुहरूमा गएर आनन्दको शोभा कतिन्जेल रहला। यसैले भगवानले आज्ञा हो, देही नित्यमवध्योयम देहे सर्वस्य भारत तस्मा सर्वाणि भूतानि न तं शोचितुमर्हसि। ठुला ठुला विद्वानहरूले हे पार्थ, जो कुटस्थ ब्रह्मज्ञानीहरू छन्, मुनिहरू हुनुहुन्छ, यतिराजहरू हुनुहुन्छ, ज्ञानीजनहरू हुनुहुन्छ, तत्त्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ, भक्तवृन्दहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा सोच्दैनन्, थोरै कुरा सोच्दछन्, अगाडि लम्किहाल्छन्। के होला, कसो होला, कत्रो होला, कता गइएला, त्यो होइन। आफ्नो गन्तव्य कहाँ हो त भन्दा गन्तव्य शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मदा दुःख विनाशक लिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डम्। इद संसारे खलु दोष्टारे कृपया पारे पाहि मुरारे। यस्तो प्रकार द्वाद्वा आदि शङ्कराचार्यज्यूले पनि आज्ञा भएको छ। त्यसैले गलित सारै बन्धु भएमा कसरी भेटु म मेरो बन्धुलाई, मेरो बन्धुलाई, मेरो आफन्त भने होइन सज्जन। बन्धु भनेको आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। अथवा बन्धु भनेको आफू, बन्धु भनेको ब्रह्म चैतन्य रूप आनन्द स्वरूप कृष्ण। बन्धु जसले 24 घण्टा आफ्नो सुख दुःखमा साथ दिन्छ, सँगै हिँड्छ, सँगै बस्दछ, सँगै बोल्दछ, देख्दछ, देखाउँदछ, ए नजा भन्दछ, ए जा भन्दछ, गर भन्दछ, नगर भन्दछ, त्यो आफ्नो बन्धु हो नि, आफन्त त्यही हो। भगवान्ले आज्ञाउँदैछ त्यो बन्धुलाई प्राप्त गर्नका लागि, त्यो परमात्मालाई प्राप्त गर्नका लागि अङ्ग गलित भएर शरीर समाप्त भएपछि पाइँदैन। साधना गर्नु पर्यो, संयम त अपनाउनु पर्यो, बाह्य वृत्तिलाई छोड्नु पर्यो, एकाकार भएर ब्रह्म चैतन्य रूप आनन्द घन परमात्मामा गएर ट्याप्प छोड्यो। आत्मसंयम भएपछि यो सबै सम्भव छ। त्यसैले त योगीराज योगेन्द्र महामुनि जनहरूले बारम्बार नित्यप्रति स्फटिक मणि झैँ परमात्माको दिव्यता छविको ध्यान गर्दछन्। कस्तो ध्यान? पूर्णेन्दु सुन्दर मुखा दरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रां सरसीरुहेक्षणं सहारवस्त्रां सलकौस्तुभस्त्रियां नमामि विष्णों शिरसा चतुर्भुजम्। त्यो परमात्माको ध्यान गर्दछन्। भगवानले आज्ञा हो, हे पार्थ, यो शरीर नित्य बद्ध छ, नित्य मरिरहेको छ, नित्य जन्मिरहेको छ, नित्य नित्य अवस्थामा यो मरिरहने शरीर नजाने कतिचोटि मरिसक्यो होला, कतिचोटि जन्मिसक्यो होला। तिमी जस्ता कतिचोटि जनहरू अर्जुन आएर यहाँ खेलेर यस्ता रोदन क्रन्दन गरेर गइसक्यो होला, थाहा छ तिमीलाई? हो, जुन थाहै छैन त्यसको विषयमा चिन्ता गरेर के गर्छौ? यी सबै जनहरू तिम्रो अगाडि पनि थिए कुनै जन्ममा, याद छ? छैन। अनि अनि भर्खर भेटिएका जनलाई देखेर दुःख दिए तिनीहरूले, उनीहरूले यसो गरे उसो गरे त्यसो गरे भनेर मूल बाटो छोडेर कुवा कुवा रोएर फाइदा हुन्छ। तिम्रो आँट छ भने सामर्थ्य देखाऊ, म तिमीलाई साथ दिन तयार छु। हे गाण्डीवधारी अर्जुन, मेरा भक्त यति वीर्यवान शक्तिशाली छन्, कसैले त त्याज्य अथवा त्यागिएको जन पनि मेरो भक्त सर्वदा विश्वव्यापिनी मायालाई त्याग गर्न सक्दछ र त्यो मायाबाट माथि उठेर मायापति परमात्माको साथ प्राप्त गर्दछ भन्ने शिक्षा सम्पूर्ण जनहरूले प्राप्त गर्दछन्, शास्त्र पुञ्जहरूले गाउँदछन्। त्यसैले नित्य मरिरहेको वस्तुलाई म बचाउँछु भनेर पछि नलाग्नु, त्यो नित्य आफै मर्छ, छोड्दो। त्यसैले हामी जन्मिएका दिनदेखि जति समयसम्म व्यतीत गर्छौँ आफै गइरहेका हुन्छौँ, बढिरहेका हुन्छौँ। कहिले कति बढ्यौँ थाहा छैन, एकैचोटि बालकै जस्तो लाग्छ, जुगामुठे भइसक्यो, ठुलो भइसक्यो, कहाँ पुगिसक्यो। हुँदा हुँदा शरीरमा भएको अब बिस्तारै बिस्तारै सुन्दरता, सक्षमता, सारा कुराहरू समाप्त हुँदै गइरहेको हुन्छ। तैपनि जवानी अघिकै अवस्था छ होला भन्ने भाव त आइरहन्छ नि, तर काटिरहेको हुन्छ छिन्दन्ती एउटा नजानिदो प्रकारको तरबारले छ्याम छ्याम काटिरहेको छ हामीलाई। पार्थ, तैपनि हामीलाई बुद्धि आउँदैन, यही त कुरा छ। तैपनि हामी जीवलाई, प्राणीहरूलाई बुद्धि आउँदैन। किन बुद्धि नआएको भन्दाखेरि म तमाचा नपुगेको, मैले तमाचा हान्छु भन्नुहुन्छ। कस्तो तमाचा प्रभु भन्दाखेरिमा कहिले अनेक प्रकारका अङ्गभङ्ग हुन्छन्, कहिले अनेक प्रकारका विघ्न बाधाहरू आइपर्छन्, कहिले अगाडि पछाडिबाट आफ्ना स्वजनहरूले दुःख दिँदछन्, अनि तै पनि सम्झिँदैन। फेरि अन्तिममा अनेक प्रकारका दुःखहरू आउँछन् अनि बल्ल हे भगवान भन्छन्। जसरी हस्तिनापुरमा गजराजलाई उद्धार गर्नका लागि गजको प्रार्थना सुनेर भगवान आउनु हो कि होइन? अगाडि पनि भजन गरे भए हुन्थ्यो कि हुन्न थियो? अगाडि त आनन्दले मस्ती गरेर बसे, जब ग्रहले समातो त्यस समयमा उसले पुकार गर्यो, हे पार्थ के भन्छ भन्दाखेरिमा हे गोविन्द राखो चरण अवत जीवन हारे, निरपिवन हेतु गयो सिन्धुको किनारे, सिन्धु बीच वसित ग्राह चरणधारी पसारे, हे गोविन्द राखो चरण अबत जीवन हारे, नाक कान डुबन लागे कृष्ण को पुकारे, हे गोविन्द राखो चरण अवत जीवन हारे। राजन, यस्तो प्रकारको स्वभाव परीक्षितलाई पनि परेको। त्यसैले हे भारत, जबसम्म ठुलो विघ्न आउँदैन नि जनहरूले ज्ञान बोधन गर्न पनि सक्दैनन्। त्यसैले घटनाक्रमले ज्ञान बोधन गराइरहेको हुन्छ। म भन्दछु, सर्वदा धर्म हुने, कर्म हुने, नाम चल्ने, यश चल्ने, धर्म पनि हुने, सारा प्रकारका जन्मको साफल्यता हुने, मरेदेखि स्वर्ग पाइने, सुख पाइने, मुक्ति हुने, बाँचेदेखि नाम यस फैलिने, यस्तो कार्य गर्न छोडेर तिमी कातरको भाँति उहाँ रोएर बस्छौ, अप्ठ्यारो हो त्यो। त्यसो नगर, तिम्रो सक्षमता देखाऊ। तिम्रो काम के हो भन्दाखेरि भगवानले आज्ञा भयो, स्वधर्ममपि चावेक्ष न विकम्पितुमर्हसि धर्माद्धि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। अथवा हे पार्थ, हे भारत, क्षत्रियको मूल धर्म भनेको कस्तो हो नि? लडाइँ गर्नु नै हो। कोही लड्न आउँछन् भने हात बाँधेर बस्नु होइन, हात बाँधेर बस्ने क्षत्रिय हुँदैन त्यो। त्यसो हुनाले गाण्डीव उठाऊ, युद्धका लागि आएका यी जनहरूमाथि तिमी पनि युद्ध गर्न जाऊ, यो रणसङ्ग्राममा युद्ध गर। तिमीले म नर्क जान्छु भन्ने सोच गरेका छौ, धर्म गर्दा नर्क गइँदैन, धर्म गर्दाखेरि नर्क गइँदैन, धर्म गर्दाखेरि भगवानको धाम गइन्छ, धर्म गर्दाखेरि जय भयो भने नाम फैलिन्छ पार्थ। किनकि कर्मणा जायते शूद्रः कर्मणैव विबद्धते, अथवा कर्मद्वारा नै झन् परमात्माको गतिमा पुग्दछन्, कर्मद्वारा नै झन् भगवानको गतिहरूमा प्रवेश गर्दछन् र कर्मद्वारा नै मङ्गलमय भगवानको स्वरूपलाई जनले प्राप्त गर्दछन्। त्यसो हुनाले कर्मणा जायते जन्तु, त्यो कर्म गर्नु जरुरत छ। क्षत्रियको धर्म के हो भने युद्धकालको समयमा आफ्नो सक्षमता देखाउनु, वीरता देखाउनु, शूरवीरता देखाउनु हो। मलाई पाप लाग्छ कि धर्म लाग्छ कि के हुन्छ कि, यो सोच होइन। धर्ममा जहिले पनि, कर्ममा जहिले पनि पूर्ण कर्म नै जनले गर्नुपर्दछ, तर त्यसमा पाप र पुण्यको गतिलाई मूल्याङ्कन गर्ने काम तिम्रो होइन। आफ्नो धर्म अनुसारको कर्म गर। ए स्वधर्ममपि चावेक्ष स्वधर्म निधनान् श्रेय परधर्मो भयावह भनेर भगवान्ले पछाडि आज्ञा हुँदैछ। अथवा स्वधर्मले के गर्छ भन्दा आफूलाई ठुलो बनाउँछ। परधर्म कस्तो हुन्छ? भयावह हुन्छ। भयावह भनेको डर लाग्दो। हामी अरूको धर्ममा पर गएर खुसी हुन्छौँ, ताली पड्काउँछौँ, बुर्क बुर्क उफ्रिन्छौँ। आफ्नो धर्ममा जाउँ न भन्दाखेरि हामीलाई मन त्यति जाँदैन, किनकि आफ्नो धर्ममा डर छैन, कर पनि छैन, गर कि नगर त्यो सब मतलब पनि छैन। परको धर्ममा गएन भने तपाईँलाई रोयल्टी लाग्छ अथवा फाइन लाग्छ, जुर्माना लाग्छ। राम्रो कार्यहरू भने जस्तो सुशासन आफूले अपनाउन सकिएन अनुशासन भने अप्ठ्यारो पनि हुन सक्छ, तर सधैँ त्यो आश्रय नमिल्न पनि सक्छ। त्यसैले हाम्री आमा नराम्री भए पनि, हाम्रो देश सानो भए पनि, हाम्रो घर गरिब भए पनि त्यो सर्वदा जनमात्रका लागि आनन्द दिनेवाला हुन्छ। त्यहाँ कुनै प्रकारको डर छैन। साहस फेर्नका लागि त्यहाँ कुनै प्रकारको त्रासहरू छैन। तर परधर्म भनेको सर्वदा भयावह, काली लाग्दो एवं डरलाग्दो हुन्छ। यहाँहरूले बजारमा देखिरहनु भएकै होला, संसार वर्ल्डमा देखिरहनु भएकै होला, अनुसन्धान गरिबक्स्योस्। त्यसैले आफ्नो धर्म, आफूभित्रको धर्म, ब्रह्म आनन्द घन परमात्माको धर्म, शुद्ध सनातन धर्म हाम्रो धर्म हो। किन सनातन भन्ने अर्थले कसरी बुझ्ने? सनातन भनेको मेरो तेरो उसको होइन। सनातन भनेको धरणी हुँदाको पनि पृथ्वीको उत्पत्ति हुनुभन्दा पहिलेको धर्म, नारायण भगवान परब्रह्म परमात्माको धर्म, त्यसपछि यो धरणी रहँदाको धर्म, स्थापना भएको धर्म, त्यसपछि पछिसम्म पनि रहने धर्म, जसलाई हामी सनातन पुरुष सनातन धर्म भन्छौँ। सनातन भनेको तेरो मेरो उसको भन्ने छैन। जति पनि धर्म उत्पत्ति हुन्छन् त्यो धर्मको मूल बाउ पिता, यसको नाम सनातन हो। यसको नाम सनातन हो। नेपाल भारतले मात्रै मान्नुपर्छ यस्तो कुरा होइन। यो विश्व ब्रह्माण्डभरिका जीव मात्रले सनातन धर्मको आश्रय ग्रहण गर्नुपर्दछ, किनकि साक्षात भगवान परमात्माको आशीर्वचन जनले प्राप्त गर्नका साथमा सर्वदा त्यो परमात्माकै बन्दछन्। अव्यक्त स्वरूप परमात्माको स्वभावमा नै शोभित हुन्छन्। यसैले त नास्तिक जनले धेरै कुराहरू गर्दछन्। भगवान्ले आज्ञा हुन्छ त्यो नास्तिक हुनलाई आस्तिक भन्दा उसले धेरै अध्ययन गर्नुपर्ने हुन्छ। यसैले नास्तिक कोही हुनै सक्दैन भन्ने परमात्माको विषय छ। नास्तिक को हो? आत्मा बेगरको जीव हुँदैन। आत्मा जहिले परमात्मासँग जोडिएको हुन्छ। अहङ्कारले म नास्तिक भएँ भनेर हुन्छ। के कारणले नास्तिक हो त जीव भन्दाखेरिमा उस नास्तिक हुनै सक्दैन। जो नास्तिक हो उसले शास्त्र पढ्नै पर्यो नास्तिक हुनका लागि, विद्या पढ्नु पर्यो, विद्वानको भाषा पढ्नु पर्यो, शास्त्रको भाषा पढ्नु पर्यो, अनि आफ्ना काम कर्तव्यहरूलाई परिवर्तन गर्न थाल्नु पर्यो। कसरी यसलाई अनि उसले त अध्ययन गरेको गरी गर्ने भयो, बारम्बार म त्यसको विरोधी हुँ भनेर झन् धेरै नाम जप हो, त्यो छिटो मोक्ष हुन्छ सज्जन वृद्धहरू। यसैले भगवान्ले आज्ञा भएको छ नास्तिक र आस्तिकवादको विषयमा नास्तिक हुनै सक्दैन भन्ने प्रमाण गर्नुहुन्छ। गाण्डीवधारी अर्जुनलाई भगवान्ले आज्ञा भयो स्वधर्ममा रहेर आफ्नो गाण्डीव उठाऊ, लड्न आएका, युद्धभूमिमा आएका, धर्मलाई हानि नोक्सानी गर्न लागेका र भगवानप्रति विरोधाभास गरेका भक्तहरूमाथि अत्याचार गरेका आफन्त हुन् या पराई हुन्, यिनीहरू लड्न आउँछन् भने, युद्धमा बोलाउँदछन् भने आफू गएर युद्धमा लड्नु नै धर्म हो। यो धर्मबाट नै त्यो मोक्ष हुन्छ, पुण्यशील हुन्छ, जन्म साफल्य गर्दछ। त्यसैले हे पार्थ, सर्वदा आत्मसंयम अपनाएर आफ्नो धर्ममा रहनु, आफ्नो कर्ममा अडिग रहनु। क्षत्रिय भएर मन बाद्रो गरेर हात कपाएर पसिना झारेर आँसु झारेर बस्ने होइन, आँसु म पुछिदिउँला, जाऊ युद्ध गर्नका लागि रणभूमिमा गएर तिमी गाण्डीव चलाऊ, सम्पूर्ण शत्रुहरूमाथि विजय प्राप्त गर भन्ने आशीर्वचन भगवानले गाण्डीवधारी अर्जुनलाई दिँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।